सुरुवात गरौँ है त। जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले गरियो भन्दा दिक्तेलको रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा गरियो। आयोजना मिति थियो 2083 वैशाख 4 देखि 5। आयोजक को थियो त? दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। अनि को को सहभागी भयो भन्दा नेपाल सहित भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया, जर्मनी लगायत पश्चिम एसियामा युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन नसकेका भनेर सम्झिनु पर्यो। अनि मुन्दुम ट्रेल भनेर भनेको छ, यो के हो भनेर बुझ्नु पर्यो। सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग, यसको लम्बाइ करिब 107 किलोमिटर रहेको छ। अब यो ख्याल गर्नु पर्यो, मुन्दुम ट्रेल भनेको के हो भन्यो भने सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा परेको खोटाङको प्रमुख पदमार्ग हो भनेर सम्झिनु पर्यो है। मुन्दुम ट्रेल याद गरौँ है साथीहरू, यस्तो क्वेसन सोध्न सक्छ। समुदायमा आधारित संरक्षण भनेको दिक्तेल रूपाकोट मजुवागढी 10 र कोपिलासगढी गाउँपालिका 1 मा चाहिँ समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 2 हेरौँ। एसियाली विकास ब्याङ्क एडिबीले 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरिएको छ भनेको छ। ख्याल गरौँ 2.7%। अब यहाँ ख्याल गर्नुपर्ने कुरा के के हो भने साथीहरू, एसियाली विकास ब्याङ्कले कति भनेको छ, वर्ल्ड ब्याङ्कले कति भनेको छ, नेपालको बजेटले कति भन्छ होइन, अनि त्यस पछाडि गएर दिगो विकासको लक्ष्यले कति भन्छ, आबादी योजनाले कति भन्छ, यो कुराहरू ख्याल गर्नुपर्छ, जान्नुपर्छ। यो एउटै कुरा भए पनि चार पाँचवटा तरिकाले ख्याल गर्नुपर्छ है त। भने पछाडि 2 नम्बरको के रहेछ त भन्दा 2.7% चाहिँ अनि एडिबीले 2.7% हुने प्रक्षेपण गरेको रहेछ है त। सरकारको चालु चाहिँ लक्ष्य के छ भन्दा 3.5% बजेट छ। अनि एडिबीले प्रक्षेपण आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान गरेको छ। गत वर्षको आर्थिक वृद्धि दर 4.6% रहेको थियो भनेको छ। अब यसलाई ख्याल गर्नुहोला साथीहरू। अरू चाहिँ यहाँ तल बिस्तारै हेरौँ है, यो अरू चाहिने कुराहरू चाहिँ हेरौँ। आगामी बढेर हेरौँ है, त्यो चालु आर्थिक वर्षमा मुद्रास्फीति 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर यसको चाहिँ 4.5% पुग्ने अनुमान गरेको छ भनेको छ। यो ख्याल गरौँ है त। प्रतिनिधि सभाको सभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभाको सदस्यको हुनुहुँदा रुबी कुमारी ठाकुर विक्रम सम्वत 2082 चैत्र 27 मा चयन भएकी हुन्। अनि ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कृतिमान के रहेको छ भने 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कृतिमान कायम गर्नुभएको छ भनेर सम्झिनु पर्यो। प्राप्त मत परिणाम भनेको पक्षमा अधिक अथवा अत्याधिक बहुमत अर्थात् 229 मत प्राप्त। अनि समर्थन गर्ने दलहरू कुन कुन हुँदा अनि राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepal communist party र श्रम संस्कृति पार्टी। निकटतम प्रतिद्वन्द्वी कुन हो त? राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार सरस्वती लामा। यो ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 4 हेरौँ। चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो भन्यो भने सन् 2026 अप्रिल 12 मा 92 वर्षको उमेरमा भएको थियो, हृदयघातका कारण। विश्व कीर्तिमान के के छन् त उनको नाममा भनेको 2011 मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा सङ्गीत इतिहासमै सबभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता छ। नेपाली, हिन्दी, मराठी, बङ्गाली होइन लगायत 20 भाषामा चाहिँ अनि गीत रेकर्ड गर्नुभएको थियो। अनि चर्चित नेपाली गीतहरू के हुन् त? मोहनी लाग्ला है चिनो फिल्मको, यो हो मेरो प्राणभन्दा प्यारो माइती घरको, पहाडको माथि माथि लाउरे, गैरी खेतको सिरे हान्यो, अब यो प्रेमपिण्ड आदिको है त। सम्मान पुरस्कार के दियो? दादा साहेब फाल्के पुरस्कार दिएको छ, पद्मविभूषण प्रदान गरेको छ भारतमा है, यो ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 5 हेरौँ। स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गर्यो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला है त। नेपालमा तेस्रो पुतली गणना अभियान सञ्चालनको अवधि कुन हो भनेको छ? सन् 2025 मार्च 3 देखि 31। के थियो थिम भन्दा बटरफ्लाई म्याराथन थियो है, ख्याल गर्नु पऱ्यो है त। पुतली गणना अभियानको सञ्चालन अवधि मार्च 3 देखि 31 2025मा।
थिम के थियो भन्दा बटरफ्लाई म्याराथन। नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? 2047 साल चैत्र 4 गते। ख्याल गरौँ है, यो सोध्न सक्छ साथीहरू। 2082 चैत्र 4 मा कोषको 35औं वर्ष पुरा गरी 36औं वर्ष प्रवेश गरेको छ भनेको छ। क्वेसन नम्बर 8 हेरौँ। पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्मेन्ट पार्टनरसिप OGP को स्थापना कहिले भएको थियो? सन् 2011 सेप्टेम्बर 20 मा। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। हेर्नु है साथीहरू, यो झाँगड द्रविड है, द्रविडमा कम यसरी द्रविडको एकदमै सोधिरहेको हुन्छ, झाँगड कहाँ कुनमा पर्छ भनेर, यो ख्याल गरौँ है। क्वेसन नम्बर 10 हेरौँ। डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ भन्दा प्राध्यापक डाक्टर सुरेन्द्र केसी। अनि अब हेरौँ है साथीहरू, सर हेर्न जानु होला। नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान होइन, ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्केको हो भनेको छ? सन् 2026 अप्रिल 10 मा। ख्याल गरौँ है, यो क्वेसन अलिक बढी इम्पोर्टेन्ट हुनसक्छ। ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्केको थियो त नासाद्वारा पठाइएको चन्द्रमामा पठाइएको यान भनेर सोध्न सक्छ। सन् 2026 अप्रिल 10 मा। प्रक्षेपण मिति 2026 अप्रिल 1 मा नासाको केनेडी स्पेस सेन्टरबाट चाहिँ अब के अरे प्रक्षेपण गरिएको थियो। अवतरण मिति 2026 अप्रिल 10 मा प्रशान्त महासागरमा सुरक्षित अवतरण गरिएको थियो। मिसन अवधि 10 दिनको थियो। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वीमा फिर्ता गरेको थियो। कुल दूरी पृथ्वीबाट 4,06,771 किलोमिटर चाहिँ टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्ष यान स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग गरिएको थियो। चालक दलमा 4 जना थिए। को को थिए भन्दा रिड वाइजम्यान, भिक्टर ग्लोभर र अनि क्रिस्टिना कोच र जेरेमी ह्यान्सन है त। प्रमुख उपलब्धिहरू के त? 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानव सहितको मिसन, ऐतिहासिक सहभागिता, चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सहभागी। यो दुईटा क्वेसन एक्जाममा सोध्न सक्छ है साथीहरू। पहिलो चन्द्रमाको यात्रामा पहिलो पटक महिला चाहिँ को हुन् त भन्यो भने क्रिस्टिना कोच, अनि अश्वेत व्यक्ति को हुन् भन्दा भिक्टर ग्लोभर भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 12 हेर, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन् भन्दा शैलजा आचार्य। क्वेसन नम्बर 13, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा समावेश कहिलेदेखि गरिएको भन्दा सन् 2000 को सिडनी ओलम्पिकदेखि। क्वेसन नम्बर 14, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्ष को चयन हुनुभएको छ भनेको छ। यो ख्याल गरौँ, डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्षमा को हुनुहुन्छ? रोबिन प्रसाद शेरचन। महासचिवमा डाक्टर चिरञ्जीवी खड्का। ख्याल गरौँ, एनआरएनको अध्यक्ष को हो भन्यो भने अनि हेमराज शर्मा। ख्याल गरौँ है, हेमराज शर्मा। ओके, सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दा काठमाडौँको घोषणापत्र 12 बुँदेसहित काठमाडौँमा सम्पन्न भएको थियो। 2082 फागुन 30 गतेदेखि चैत्र 2 गतेसम्म भएको थियो। डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो भन्दा यो ख्याल गरौँ, यो प्राकृतिक छनौटको सिद्धान्त कसले प्रतिपादन गरेको भन्यो भने यो सम्झिनलाई तपाईँहरूलाई सजिलो छ, प्राडा भनेर प्राध्यापक डाक्टर भन्छन् नि, प्राडा प्राकृतिक छनौट डाक्टर भनेर जस्तो सम्झिनु न, प्राडा प्राकृतिक छनौटको सिद्धान्त डार्विनको है। बढी उन्नतिशील जीवनको छनौट र कम उन्नतिशील जीवनको विनाश प्रकृतिबाट हुने प्रक्रिया भनेको छ। क्वेसन नम्बर 16, जापानिज होइन जापानी भाषा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित नेपालको पहिलो कृति कुन हो भन्दा पल्पसा क्याफे। ख्याल गरौँ। क्वेसन नम्बर 17, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ 3000 अमेरिकी डलर। अब यो साथीहरू यो रिटर्नमा नै काम लाग्छ, ख्याल गरौँ है। विक्रमसम्म 2083 वैशाख 1 गते प्रस्तुत गरेको थियो। यो असाध्यै इम्पोर्टेन्ट छ एक्जामको, सरकारको 100 दिने कार्यसूची के के छ भन्ने कुराहरू रिटर्नमा लेख्नलाई काम लाग्छ। 3000 अमेरिकी डलर अब भनेको नयाँ सुधारमा के के गर्न खोजेको छ भन्यो भने 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। अर्थतन्त्र र विकास लिएको छ। आर्थिक वृद्धि आगामी 5 वर्षको औसत आर्थिक वृद्धि दर 7% हेरौँ है, 5 वर्षको 7% पुर्याउने लक्ष्य, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याउने भनेको 100 अर्बको नजिक पुर्याउने लक्ष्य राखेको छ है। यो ख्याल गरौँ है साथीहरू, अहिलेको 61 हाराहारी छ, यो ख्याल गरौँ। गरिबी निवारण, हालको बहुआयामिक गरिबीलाई घटाएर 10%मा कायम गर्ने भनेको अहिले 20.27% छ, गरिबी 17% छ करिब बहुआयामिक गरिब, त्यसलाई कतिमा झार्ने, 10मा झार्ने भनेको छ। ख्याल गरौँ है त। बहुआयामिक गरिबीलाई 10मा झार्ने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने, अनि जिडिपीलाई अनि 100 अर्ब डलर नजिक पुर्याउने, अनि 5 वर्षको औसत आर्थिक वृद्धि दर 7% पुर्याउने। यो ख्याल गरौँ है साथीहरू। कर नीति भनेको व्यावसायिक वातावरण तयार गर्न आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राख्ने भनेको छ। ख्याल गरौँ, आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राख्ने भनेको छ। रोजगारीमा आगामी 5 वर्षलाई 15,000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। रिमोट वर्क र सीमापार सेवा भनेको छ। सुशासन अथवा प्रशासनिक सुधार गर्नको लागि के भनेको छ भन्दा मन्त्रालय कटौती, हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटा सीमित गर्ने भनेको छ। सम्पत्ति छानबिन गर्ने भनेको छ। विक्रमसम्म 2046 सालपछि सबै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। प्रशासनिक पुनर्संरचना भनेको आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने भनेको छ। सेवा प्रवाह, सार्वजनिक सेवा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणालीको टाइम कार्ड हेऱ्यो, ख्याल गर्नु है साथीहरू। नेपाल अहिले कार्यगत प्रयासहरू भनेर हामीले लेख्छौँ नि सार्वजनिक सेवामा टाइम कार्ड र कार्यविहीन अनि डिजिटल प्रणालीको लागू गर्ने भनेको छ। यो एकदमै इम्पोर्टेन्ट छ। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्कको रूपमा सञ्चालन गर्ने अथवा त्यो ढाँचामा लाने, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा है साथीहरू। उच्च स्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन भनेको परराष्ट्र, ऊर्जा र पूर्वाधार नीति सम्बन्धी के छ भन्दा अब यो परराष्ट्र सम्बन्धी नीति के छ, कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने, नेपाल प्रथम र नेपाल प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। यो ख्याल गरौँ है, परराष्ट्र नीति के छ भने कसैको नि गैर के अरे सैन्य गठबन्धनमा सहभागी नहुने, नेपाललाई प्रथम रूपमा मान्ने अथवा नेपालको सर्वोपरि हुने गरी कार्य गर्ने भनेको छ। अब ऊर्जाको लक्ष्य हेरौँ है, आगामी एक दशक 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। ख्याल गरौँ है, यो पनि एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। पूर्वाधार लगानी, ठुला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने भनेको छ। पूर्वाधारमा चाहिँ 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने तयारी गरेको छ है। राजमार्ग स्तर पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्रमा अन्तर्राष्ट्रिय मापदण्ड स्तर उन्नति गर्ने भन्ने कुरा छ। अनि स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि हेरौँ है त। स्वास्थ्य, शिक्षा, प्रविधितर्फ के लिएको छ भन्दा राष्ट्रिय आरोग्य वर्ष 2027लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने भनेको छ। ल ख्याल गरौँ है साथीहरू। स्वास्थ्य बजेट भनेको विक्रमसम्म 2088सम्ममा कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने भनेको छ। शिक्षा, विद्यार्थीहरूका लागि पढ्दै कमाउने मोडेल लागू गर्ने भनेको छ। कृषि तथा सामाजिक सुरक्षामा किसानलाई क्रेडिट कार्ड, किसान क्रेडिट कार्ड, ख्याल गरौँ है, यो ख्याल गरौँ, किसानको क्रेडिट कार्ड, बिमा र योजनामा आधारित किसान पेन्सन लागू गर्ने भनेको छ। IT प्रवर्धन बोर्डको गठन भनेको छ हैन। सामाजिक न्याय तथा समावेशीकरण, राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमायाचना गर्ने भनेको छ। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला भनेको छ। अब हेर्नु है साथीहरू, यो मैले फेरि पुनः भन्छु, तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुनसक्छ, रिटर्नमा पनि काम लाग्छ साथीहरू। हेरौँ है, यो 100 बुँदेका मेन मेन बुँदाहरू ख्याल गरौँ, हामीले रिटर्नमा धेरै ठाउँमा काम लाग्छ। अब कति पुर्याउने, आगामी 5 वर्षभित्रमा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ, 3000 अमेरिकी डलर, यो भएन। अनि अर्थतन्त्र विकासमा चाहिँ 5 वर्षको आर्थिक वृद्धि कति बनाउने लक्ष्य राखेको छ भन्दा 7%। अनि प्रति व्यक्ति आय 3000, जिडिपी अनि 100 अर्ब डलर नजिक, गरिबी चाहिँ बहुआयामिक गरिबीलाई चाहिँ 10%मा झार्ने। अब अहिले चाहिँ 17% छ करिब होइन बहुआयामिक गरिबी, अब त्यसलाई 10मा झार्ने भनेको छ। करको नीतिहरू 10 वर्ष के राख्ने भनेको छ, स्थिर राख्ने भनेको छ। रोजगारी कति, 5 वर्षमा 15,000ले रोजगारी सिर्जना गर्ने भनेको छ। रोजगारीको ख्याल गर्नु है साथीहरू। अनि सुशासन र प्रशासनिक सुधारमा के के गर्ने भनेको छ, मन्त्रालयको सङ्ख्या घटाएर 17मा राख्ने, सम्पत्ति छानबिन गर्ने, 46 साल पछाडि चाहिँ बनेको सबै सार्वजनिक 46 सालका पछाडि सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। प्रशासनिक पुनर्संरचना भनेको आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने भनेको छ। सेवा प्रवाहमा चाहिँ टाइम कार्ड, यो एकदममा लेख्न पर्छ है साथीहरू, टाइम कार्ड र कागजविहीन डिजिटल प्रणालीको लागू गर्ने भनेको छ। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्कको रूपमा र त्यो थिङ्क ट्याङ्क ढाँचामा लैजाने भनेको छ।
अनि अर्को छ तपाईँहरूको परराष्ट्रतर्फ र ऊर्जा पूर्वाधार नीतितर्फ। परराष्ट्रतर्फ चाहिँ कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने, नेपाल प्रथम, नेपाल प्रथमको अवधारणा चाहिँ पूर्ण रूपमा आत्मसात गर्ने भनेको छ। ऊर्जातर्फ आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। ल ख्याल गरौँ है, 10 वर्षमा 30,000 मेगावाट होइन। अनि पूर्वाधार लगानी भनेको ठुला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड बनाउने जारी गर्ने भनेको छ। राजमार्ग स्तर उन्नति भनेको पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्ड खालको बनाउने भनेको छ। स्वास्थ्य, शिक्षा, प्रविधि र कृषितर्फ हेर्ने हो भने राष्ट्रिय आरोग्य वर्षलाई 2027लाई राष्ट्रिय आरोग्य वर्ष मनाउने भनेको छ। ख्याल गरौँ है, स्वास्थ्यमा बजेटमा चाहिँ 8% स्वास्थ्य बजेट विनियोजन गर्ने भनेको छ 2088सम्ममा। शिक्षामा नीति भनेको कम पढाउँदै के अरे पढ्दै कमाउँदै मोडेल लागू गर्ने भनेको छ। कृषि तथा सामाजिक सुरक्षामा चाहिँ किसानलाई चाहिँ क्रेडिट कार्ड दिने, बिमा र योगदानमा आधारित किसान र पेन्सन लागू गर्ने, IT प्रवर्धन बोर्डको गठन गर्ने भनेको छ। सामाजिक न्याय र समावेशीकरण भनेको राज्यको तर्फबाट विगतमा देखिएका औपचारिक के अरे विभेदप्रति औपचारिक क्षमायाचना गर्ने, सबै तहकामा महिलाको अर्थपूर्ण र सहभागिता र समान ज्यालाहरू प्रवर्धन गर्ने भनेको छ होइन त। अब यस्ता कुराहरू छन्। आजको यो गोरखापत्र असाध्यै इम्पोर्टेन्ट देख्छु है साथीहरू, मैले रिटर्नको लागि पनि अनि त्यसपछि गएर फर्स्ट पेपरको लागि पनि, तपाईँहरूको आउँदै गरेको नासु अन्य प्रदेश स्तरीय परीक्षाहरूको लागि यो असाध्यै उपयोगी हुनसक्छ। धन्यवाद साथीहरूलाई।